नेपाल चाहिँ 22 चौबिसी राज्यमा विभाजित थियो। अनि त्यो अवस्थामा विदेशीहरूको भारतमा चाहिँ एकदमै धेरै उनीहरूकोले चाहिँ राज्यहरू विस्तार गरिरहेका थिए, मराठाहरूले आफ्नो इम्पायरहरू चाहिँ खडा गरिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ नेपाल एकदमै कमजोर अवस्थामा थियो र त्यो अवस्थामा यदि यो देशलाई जोगाउनु छ भने उनीहरूको आक्रमणबाट, उनीहरूको देशबाट बन्नबाट यदि जोगाउनु छ भने यसलाई एउटा शक्तिशाली राष्ट्रको रूपमा निर्माण गर्नुपर्छ भनेर उहाँको लक्ष्य थियो राजा बन्ने र उद्देश्य थियो देशलाई शक्तिशाली बनाउने र उद्देश्य सहितको गोल्सले नै उहाँलाई सफलता दिलाएको छ। त्यसैले हाम्रो लक्ष्य सधैँ अब्जेक्टिभ सहितको गोल्स हुनुपर्छ। यदि हाम्रो उद्देश्य बिनाको गोल छ भने त्यो कुनै अर्थ रहँदैन। र अब गोल्स पनि कस्तो हुने भन्ने कुराहरूमा महत्त्वपूर्ण कुरा छ कि गोल्स हाम्रो क्लियर हुनुपर्छ कि म के भन्दैछु, के म स्पष्ट छु, या फलानाको छोरो डक्टर बन्दैछ त्यही भएर म पनि बन्दैछु, फलानाले त्यो व्यवसाय गर्दैछ त्यही भएर उसले नाफा कमायो त्यही।